हेलो हेलो साथीहरू, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा साथीहरू। अनि हजुरहरू के कसो हुनुहुन्छ है? हामीहरू पनि एकदमै आरामै छौँ साथीहरू। मेरो डेली भ्लग चाहिँ आइरहेको छ, साथीहरूलाई थाहा नै छ होइन, आराम छु र छुइनँ भन्ने कुरा त तैपनि आराम छु भन्न मैले चाहेँ साथीहरू। अनि आजको दिन पनि मेरो सुरुवात भइसकेको छ साथीहरू। मेरो छोरा चाहिँ पुरा हल्ला गर्दैछ त्यहाँनिर। के कसो रहनेछ मेरो डेली भ्लग समेट्ने कोसिस गर्नेछु साथीहरू, हेर्दै गर्नु होला है त। यहाँ हाम्रो बुवा चाहिँ हिजोकै काम लागि नै उठेर साथीहरू गर्दै हुनुहुन्छ। यो झार चाहिँ अब हेर्नु न, यहाँ परसम्म उखाल्नुपर्छ, एक दुई दिनमा आइहाल्छ, त्यही त हो, उखाल्दै हुनुहुन्छ बुवाले साथीहरू यो चाहिँ। अनि आज चाहिँ शनिबार हो साथीहरू, हेर्नु न लुगाको पसारो। किन भन्दाखेरि अस्ति मेसिन पनि बिग्रेको थियो कि, त्यही भएर सबै लुगा धुनु बाँकी छ। अनि यहाँ चाहिँ लुगा धुनुलाई रेडी गर्दै गरेको साथीहरू। अनि हाम्रो घाम चाहिँ यस्तो लागेको छ है, अब के कसो हुन्छ, पानी पऱ्यो भने त बर्बादै हुन्छ होला, अब परेन भने लुगाहरू ठिक ठिकै। मेरो छोरा चाहिँ खाजा खाँदैछ यहाँ बिहानको। बिहान बिहानै जहिले पनि फेरि फेरि पनि भातै खानुपर्छ, किनकि खानै जन्मेको, खानेको लागि दुःख गर्नु छ साथीहरू। अब यति खाएर चाहिँ हामी साग टिप्न जान्छौँ, तोरीको साग त्यहाँ माथि टिप्नुपर्ने छ साथीहरू। साथीहरू हामी चाहिँ बिहानको खाजा पनि खाइसक्यौँ है। अनि खाजा चाहिँ अब हाम्रो त्यही हो, फ्राई राइस थियो होइन, फ्राई राइस खाइयो। अनि हाम्रो चाहिँ भिडियो चाहिँ सुरुवातै अब खानादेखि हुन्छ, जहिले पनि तपाईँहरूलाई थाहा नै छ। अनि अब चाहिँ हामी तोरीको साग टिप्न जान्छौँ बिहानको लागि तरकारी। त्यसको लागि चाहिँ यहाँ बहिनीले नाङ्लो रेडी गर्दैछ, यो नाङ्लोमा हालिदिनु पर्ने हुन्छ। एउटा चाहिँ त्यहाँ लुगा धुँदैछ है, अब आफ्नो आफ्नो काम गर्नु पऱ्यो नि। त्यहाँ हाम्रो बुवा त्यहाँ झार खोल्दै हुनुहुन्छ। अम्बा त चिजलाई लागिसकेको छ त बुवा,
लाग्नु छ नि।
एहे फलिसकेको छ त साथीहरू, हाम्रो अम्बा फलिसक्यो। बुवाले खोल्दै हुनुहुन्छ मजाले। हाम्रो साग चाहिँ यहाँ रहेको छ साथीहरू, फुल्न लागिहालेछ हौ, कति छिटो 2-3 दिन नआएको त यस्तो भइदियो। ल यतिको छ साथीहरू। फुल्यो भने बिउ निस्किन्छ भनेर होला, एकैचोटि पात निकाल्दै निकाल्नुपर्छ। उयो ल्याउँथ्यो होला नि चक्कु है, अहिले ल। ल साथीहरू यहाँ चाहिँ पातलो पातलो राखेर सबै उखुल्ने हो। मेरो छोरा पढेर यहीँसम्म सुन्दैछ, लेख्दैछ आज चाहिँ, बुकको लेख्नु लागिराखेर आएको म चाहिँ। चक्कु ल्याउनुपर्छ फुल्नुको लागि, फुली पो सकेछ त हौ। अब मकैको ढेँडो र ऊ चाहिँ भए दामी हुन्थ्यो। के अरे ढेँडोसँग मिल्छ नि, कस्तो मजाले क्या तोरीको साग साथीहरू। किन नाङ्लोलाई चाहिँ यहीँ राखौँ, यो मलाई उखाल्दै दिए, म गर्छु, म नउखाल्छु त काट्छु म। फुली गएछ साथीहरू, हेर्नु न, हिजोको यसो आउँदाखेरि यहाँ त पुरा साग त फुलेको रहेछ। बर्खामा चाहिँ यो किराले साह्रै च्याङच्याङ मुङाङ बनाउँछ कि। बिहानै साग टिप्दैछौँ साथीहरू हामी चाहिँ, भन्दा पनि घाम चाहिँ धेरै नै लागेको जस्तो देख्छ होइन, तर भर्खर कति बजेछ, 7 बजेछ है, भर्खर 7 बजेछ है साथीहरू।
पछि पछि हुन्छ के अरे बिउ बनाएर त्यहाँ गर्नु बाँकी काम दिँदैन पो होला भन्ने थिएँ म त नि। यति भए पनि यसो एक दुई छाक होला नि। साथीहरू, यसो कहिलेकाहीँ मुख फेर्नु चाहिँ ठिकै हुन्छ है। यहाँनिर खासमा के भन्छ भटमास रोपेको थिएँ कि, यो परेवाले कि सबै खाइदिएर एउटै बेगर भयो। फेरि बुवाले यहाँ तोरी हालिदिनु भयो। तोरीको बिउ अलिकति धनियाँको आयो। छिटो लेखेर आइदिउँ भनेको थिएँ कि साथीहरू आउँदैछ। अरे चप्पल चाहिँ खोइ सानो अम्बो, ल स्याबास। अँ हो लु, अर्कोपट्टिको पनि के छ त्यो लेखेर छिटो लिएर आउनु है ल। यसरी ज्ञानी के आउनु ल, चप्पल चाहिँ लाउनु है सानो। लेखेर छिटो ल्याउनु भनेको थिएँ कि साथीहरू, अनि आएछ लिएर। हजुर अँ हुन्छ, कुन लेखौँ भनेको छ। अँ लेख लेख हो त्यही लेख। अँ अँ मेट मेट। त्यति नगरे त कहाँ हुन्छ साथीहरू। कुन चाहिँ छ के देखिन्छ देखिन्न। चप्पल छ र बेलुन भयो। अनि माटो हेर्नु यस्तो छ, त्यो हलुङ भयो भने के भन्नु। ए फुकाली फुकाली पो चप्पल। साथीहरू, हाम्रो साग चाहिँ यति भएको छ, देख्न सक्नुहुन्छ। एक साग चाहिँ पुग्यो है अहिलेलाई चाहिँ।
ल साथीहरू, हामीले चाहिँ सक्यो साग टिपेर अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। अब यसलाई केलाएर बिहानको तरकारी बनाउनु पर्ने हुन्छ। यतिमा त हो, यहाँनिर थोरै थोरै थियो। उफ माथिसम्म यो अब अलिअलि रहेको चाहिँ बिउ हुन्छ फुलेर भनेर अब यसलाई छोडिदिने हो। त्यो झापातिर टाउकोमा सामान बोकेर हिँडेको वाला पो देख्यो त नानीलाई त। त्यसरी नै हिँड्छ नि सामान बोकेर झापा टाउकोमा। साथीहरू हाम्रो त्यहाँनिर फुल चाहिँ हेर्नु न, रातो देखिराख्नु होला, देख्न सक्नुहुन्छ हजुरहरूले। यो फुललाई चाहिँ मैले हिजो पनि देखाएको थिएँ है। हिजो चाहिँ एक्रा कुक्रो भएको थियो, फेरि अहिले हेर्नु न अलिक अर्को। ओके म आउँदैछु। मेरो छोरा चाहिँ त्यहाँनिर लेखिसक्यो भन्दैछ मलाई। ल मेरो सानोले लेख्दैछ, स्याबास हो। डग्स डल डल्स है। त्यहाँ चाहिँ हाम्रो बुवाले दुङदुङ्गे साथीहरू, दुङदुङ्गे चाहिँ फैलिएन अरे, अब भुइँमै रोप्ने अरे।
यसलाई म
हामी चाहिँ साग टिपिसकेर आएको साथीहरू।
यस्तै मजाले बनाएर रोप्दा
साथीहरू आज पनि हाम्रो चाहिँ यहाँ टोमेटोको अचार रहेको छ। हामी आलु यसरी पकाएर खाने साथीहरू। यो चाहिँ काटेर आलुलाई राख्यो भने यस्तै हुन्छ। यो सेतो पानीमा राख्नु नि, अघि नै काटेर राखेको, त्यही भएर सबै यस्तो भइरहेछ साथीहरू। यहाँ चाहिँ हाम्रो टोमेटो पाक्दैछ साथीहरू। यो त हरियै भएछ नि त टोमेटो, अब तैपनि हामी चाहिँ खाइदिउँ ल साथीहरू, अब खान चाहन्छौँ ल। यहाँ चाहिँ साथीहरू हाम्रो रोजमेरी, ए रोजमेरी बनायो, तुलसी धोएर रेडी गर्दैछ बहिनीले। साथीहरू आज चाहिँ म कस्तो झुकिएको छु भने कि के भन्छ अरे, बिहान राति बेलुकै राति नै मैले चाहिँ भिडियो चाहिँ प्रिमियर 3:30 को लागि गर्छु नि त। सधैँ पनि मैले चाहिँ एउटा टाइम चुज गरेको 3:30मै चाहिँ भिडियो अपलोड गर्नु पऱ्यो भनेर। अनि मेरो भिडियोहरू चाहिँ अनलिस्टेडमा हुन्छ साथीहरू। जस्तो मैले आज बनाएको भिडियो अब आजकै विशेष अपलोड गरिहाल्नु छ भने चाहिँ त्यसलाई नै पब्लिक गरिहाल्छु होइन, र छैन त्यो चाहिँ भने चाहिँ मैले चाहिँ त्यहाँनिर अनलिस्टेडमा राखेको हुन्छु क्या साथीहरू। अनि मैले चाहिँ अनलिस्टेडमा राखेको थिएँ त्यो भिडियो चाहिँ है। अनि प्रिमियर मैले सेट गरेको साथीहरू है, प्रिमियर सेट गरेको अब दिउँसोको 3 बजीको गर्नु पनि बिहानको 3 बजीको भएछ कि 3:30को। अनि म त बिहान उठेर बिहान 7 बजी उठेर हेर्छु त भिडियो त के भन्छ 33 भ्युज आइरहेछ साथीहरू है। अनि म त सधैँ मेरो टाइम त एउटा चुज गरेको मैले चाहिँ 3:30मा मात्रै भिडियो हाल्नु पऱ्यो दिनमा भनेर है। अनि मैले चाहिँ त्यही टाइम चुज गरेको छु साथीहरू प्रिमियर पनि। अनि सधैँ चाहिँ 3:30मै हुन्थ्यो कि मेरो भिडियो चाहिँ। अनि बिहान उठेर हेरेको त है, अब यो भिडियो पनि कहिले आउँछ साथीहरू, हेरेर नहाँस्नु होला है। त्यो भिडियो चाहिँ त्यस्तो भएको थियो साथीहरू। अनि मैले फेरि बेलुका 3:30कै लागि सेट गराइरहेको छु आज अहिले है। भरे 3:30मै फेरि चलाइदिनु पऱ्यो भिडियो भनेर साथीहरू। तर भिडियो चाहिँ बिहानै बजेको भिडियो है। कस्तो मलाई त अचम्म लागिरहेछ, बिहान फेरि हेर्छु त 33 भ्युज आइरहेछ है। अब भरे त्यही भिडियो चलाउनु पर्नेछ मैले फेरि आजको भिडियो। अनि यो बनाएको भिडियो चाहिँ अब कहिले अपलोड हुन्छ थाहा छैन साथीहरू। अब मैले चाहिँ बनाइरहेको छु अहिले चाहिँ है। म आज झुक्किँदा चाहिँ मलाई साह्रै हाँस उठिरहेको छ साथीहरू। अस्ति एकचोटि पनि त्यस्तै भएको थियो। अनि यस्तो साथीहरूलाई चाहिँ अब फिक्स टाइम एउटा भएपछि चाहिँ फल्नाको भिडियो यति बजी आउँछ है भन्ने थाहा हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ दिनको 3:30 बजेको चाहिँ प्रिमियर राख्ने गरेको छु सधैँ पनि साथीहरू। अनि है आज चाहिँ झुकिएर त्यस्तो भयो क्या, बिहानै त्यस्तो भयो है। अब यो भिडियो कहिले आउँछ है, सायद अब त्यो भिडियो त अब आज पब्लिक भएको त अब आज भइहाल्छ भरे। अब यो भिडियो अहिले मैले बनाउँदै गरेको भिडियो चाहिँ कहिले आउँछ थाहा छैन साथीहरू है। त्यस्तो भयो, म चाहिँ आज बिहान बिहानै त्यस्तो भयो मेरो घटना चाहिँ है। मैले राम्ररी नै गरेको थिएँ। अनि अस्ति एकचोटि पनि त्यो तारिक सेट गरेको के भन्छ एकतिसासम्म थिएछ नि त, एकतिसासम्म थिएछ। अनि मैले चाहिँ 1 तारिकको सेट गरेँ कि, अनि 1 तारिकको सेट गरेपछि त अब जस्तो आज बज्नुपर्ने भिडियो त भोलि, अब भोलि 1 तारिक, अब आज 31 तारिक, अनि मैले चाहिँ आजलाई नै 1 तारिक होला भनेर सेट गरेको थिएँ, त्यतिखेर पनि त्यस्तो भएको थियो होइन। अनि आज पनि त्यस्तै भइरहेछ साथीहरू है। अनि अब आज चाहिँ शनिबार हो साथीहरू। अनि बहिनीहरूको चाहिँ यहाँनिर लुगा धुने कार्यक्रम भइरहेछ। उसले चाहिँ लुगा धोयो, ड्रेसहरू उनीहरूको स्कुलको युनिफर्महरू है, सुटहरू। अनि त्यस्तो भयो साथीहरू, के गर्नु छ्या।
यहाँ चाहिँ हाम्रो बुवा पानी घोल्दै हुनुहुन्छ साथीहरू। हाम्रो चाहिँ यहाँनिर अहिले के भन्छ मेसिन बिग्रिरहेछ नि त, त्यही भएर यता उताबाट तानेको
धाराको बाल्टी पनि ल्याउनु पर्ने।
हालेको छैन त्यहाँ। धाराको बाल्टीमा हालेको छैन, धाराको बाल्टीमा हालेको छैन। के भयो त्यो, के हो? उतापट्टि धाराको बाल्टीमा हाल्न। यस्तो छ साथीहरू, पानी बिग्रेर हालत, ए मेसिन बिग्रेर बेहालत भयो हाम्रो साथीहरू। यहाँ चाहिँ हाम्रो मकै एक कोरे हुँदैछ, मकैभन्दा झारहरू भयो, एक कोरे अलिक ढिलो भयो जस्तो छ है। एक कोरे लगाएको यहाँ चाहिँ साथीहरू, यहाँ र उस त्यहाँ अलिकति बाँकी छ। अनि हामीले यता माथिको चाहिँ गोडिसकेको होइन, अब यो र यहाँ चाहिँ एक कोरे आजको काम साथीहरू, एक कोरे मकै लाउनु छ है। यहाँनिर बुवा चाहिँ खन्नु थाल्दै हुनुहुन्छ। हेर्नु न झारहरू साथीहरू, कति मकैभन्दा झार धेरै आइरहेछ हौ, कस्तो रिस उठ्ने। यहाँ चाहिँ मकै छाँटेर राखेको बुवाले यति। अनि साथीहरू यता चाहिँ अस्ति नै गोडिसकेको है। अनि आजको मौसम चाहिँ हेर्नु सक्नुहुन्छ, घाम लागिरहेछ एकदम मजाले साथीहरू है।
साथीहरू यो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ बुवाले त्यो ढुङढुङ्गे यहाँ सार्नु भएछ है। पर चाहिँ गमलामा राखेको थियौँ, कामै दिएन कि साथीहरू। साथीहरू हेर्नु न, यो तरबुजा चाहिँ फेरि अब मर्छ होला। मैले अस्ति नै तपाईँहरूलाई गरेको थिएँ, उफ केले प्ल्याट्टै भाँचिदिएछ हेर्नु न, भर्खरै आलो भाँचेको है त्यो त। एक झ्याङ, दुई, तिन, चार झ्याङ। यो अब कस्तो हुने हो, यहाँ अलिकति ठुलो बनाएर अनि भुइँमा सार्ने भनेर राखेको साथीहरू हामीले चाहिँ।
अहिले चाहिँ साथीहरू यो खुर्सानी बारीमा चाहिँ पछौटे मकै राखिएको पनि यो त्यत्रो उम्रिसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ पछौटे है मकै, यो खुर्सानी बारीमा त्यो खाली जग्गामा लगाइदिएको नि त। उताबाट लप्सीको बोट त्यत्रो भयो है, पोहोर उम्रेको लप्सीको बोट हेर्नु न साथीहरू। अनि यो चाहिँ हाम्रो मुगा, ए मलाई त मुगा मात्रै भन्न आउँछ हौ साथीहरू, यो के भन्छ हौ, बोधिचित्त। यो पनि 6-7 झ्याङ रोपेको छौँ साथीहरू, हेरौँ कस्तो हुन्छ। अनि यसलाई चाहिँ नि साथीहरू हामी चाहिँ पोथ्रे बनाएर के धेरै बढ्नु नदिने भनेर भाँचेको, यी पोहोर भाँचेको पनि यहाँनिर छ, देख्न सक्नुहुन्छ। पोहोर पनि हामीले यहाँ भाँचेको थियौँ नि त। कता हो देखिनँ त मैले नै, यो भाँचेको पोहोर फेरि पलाएको थियो। पोथ्रे बनाएर फलाउने भनेको लप्सीको रुख त ठुल्ठुलो हुन्छ नि त होइन साथीहरू, कति अग्लो अग्लो हुन्छ नि त। अनि बिचबिचमा भए जस्तो छ हाम्रो यो रुद्राक्ष चाहिँ, के अरे रुद्राक्ष भन्न आयो फेरि बोधिचित्त हो साथीहरू, बोधिचित्त। अनि यो दुई तिनवटा भए पनि साथीहरू बैगुन चाहिँ मैले टिप्दिएँ ल। हेर न म चाहिँ ल्या भाँच्यो, कैँची लिएर आउँ है भनेको त दिमागै छैन कि साथीहरू, छिप्यो क्या, टिपेर फ्रिजमा राख्नु पर्यो, आलुसँग हुन्छ नि। ती दुईवटा तिनवटा भए पनि अस्ति एक छाक खाएको साथीहरू, एक छाक चाहिँ होइन आलुसँग मिक्स गरेर जे होस् खाएको थियौँ साथीहरू। यति यति भयो त्यो चारवटा। अब किन्नु पऱ्यो भने यसलाई पनि 20 रुपियाँ परिहाल्छ साथीहरू पसलमा चाहिँ। यहाँनिर बच्चा हान्दैछ साथीहरू, एउटा चाहिँ यहाँ यत्रो भएछ, हो यो पनि पछि खानुपर्छ। यति नै हो साथीहरू तरकारी। ल ल ल त्यो पनि ए ढङ्गै छैन हौ, भुइँभरि लडेर गयो। छे पानी परिहाल्यो साथीहरू, हेर्नु न अब अघि भर्खर धुको लुगा अब उठाउँदैछु। यताको चाहिँ सकिएको साथीहरू, अब उता माथि अलिकति छ खाना खाएर। के भयो, पानी फिस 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 गर्नु थाल्यो। बुवा पानी त आउन आँट्यो क्या हो, पानी फिस फिसी गर्दैछ है साथीहरू।
अब म चाहिँ हिँडेको मकै बारीतिर डुल्नुलाई। अब मेरो क्यामेरामा सब पर्छ होला हौ। ल हेर्दा हेर्दै साथीहरू हाम्रो मकै पनि ठुल्ठुलो ठुल्ठुलो भयो। अनि हामीले फर्सीको मुन्टा चाहिँ हिजो एक दुई मुठा चाहिँ आन्टीलाई बेचिदिउँ भनेर के, एक दुई मुठा भए पनि बेचिदिउँ हामीले है साथीहरू। हेर्नु न त्यत्रोमै फुलेको यो मकै त हो। ल युरिया मल नहालेको कि। ल यताको मकै चाहिँ अलिक खसमसिन्छ कि हौ साथीहरू। यहाँ चाहिँ हामीले चाहिँ हिजो काउली पनि गोडेको है, तर हेर्नु न घामले निधाएको पुरै। अनि यो गाईको मल लगाएको भएर साथीहरू एकदम के भन्छ त्यो खुङ्गुली किरा क्या, खुङ्गुली के भन्छ हौ त्यसलाई, मल खाने किरा खुङ्गुली भन्छौँ हामी चाहिँ है। तपाईँहरूकोतिर के भन्छ त्यो गाईको मलमा बस्छ नि भित्र, हो त्यसले सबै खाइदिएर क्या साथीहरू। यो जरा मल खाएको होला, तर उनीहरूको लागि चाहिँ उनीहरूले चाहिँ फेरि बिरुवाको जरा पनि गरिदियो क्या, बिरुवाको जरा पनि सबै काटिदियो। अनि साथीहरू मुलाको पनि सबै काटिदिएको क्या। अनि त्यही भएर हेर्नु न अस्तिको मुलाहरू यति यतिको गाँदो लाग्यो कि यहाँ पनि बिजुरी पनि थियो। हेर्नु न त्यसरी त्यो खुङले काटेर खुङले सबै काट्यो। अनि बुबाले उखालिदिनु भयो साथीहरू। हाम्रो खुर्सानीको अवस्था हेर्नु न, पात सबै पात चाहिँ हेर्नु न खाइदिएर किराले खत्तम गरेको छ साथीहरू। यहाँनिर राखेको छ यहाँको लगेर रोपेको पर फेरि पछाडिको पालामा अगाडिको चाहिँ फुली गएर सबै अस्ति हामीले उखाल्यौँ साथीहरू। अनि अब हेर्नु न एकैछिनमा गर्मी थियो, अब अहिले फिसी पानी पर्न थालेको छ। अनि आज चाहिँ नानीहरूको छुट्टी, अब शनिबार आइतबार छुट्टी हुन्छ दुई दिन चाहिँ। मेरो भिडियो चाहिँ कहिले अपलोड हुन्छ है साथीहरू, तर शनिबारको दिन नपर्न पनि सक्छ होइन। अनि आज त शनिबार होइन त, यसले शनिबार भन्छ बाउलीले भनेर चाहिँ नभन्नु होला। अब हिजोसम्म यो सागहरू सकल थियो, हेर्नु न यी फुलेको कति रिस उठ्ने नि फुलेको, बर्खामा कामै नलाग्ने। हिउँदोमा चाहिँ कस्तो राम्रो हुन्छ नि फेरि साथीहरू। अलिकति मात्रै छ मकै चाहिँ, बुवाले चाहिँ खाना खाएर त्यहाँ फेरि गोड्दै हुनुहुन्छ साथीहरू। फिस्टेल प्लान्ट झारले खाइसक्यो, अलि एक दुई पात लामो भएर मात्रै पोलीमा लाउनु भनेर पहिलाको साह्रै सानोमा पोली लागेको छ कि, त्यही भएर बढ्दै बढेको छैन साथीहरू। अघिको सागको बिरुवा चाहिँ यहाँ मैले पर देखाएको थिएँ, यहाँ बुवाले सार्नुभएको। अब यो पनि दुई तिन पात भए पनि खानुहुन्छ मिल्छ भन्नुहुन्छ बुवाले, छर्यो भने चाहिँ के अरे छर्यो भने रोप्यो भने चाहिँ भनेर यहाँ सारेको साथीहरू है। यता यता फल्नु थालिसक्यो मकै, यो अगौटे हो यिनीहरू। टोमेटो अलिअलि पाक्दैछ साथीहरू, तर पानी बेसी भएर कुहिला जस्तो भइरहेछ हौ। टनेलभित्र हुनुपर्थ्यो होला, हामीले टनेलभन्दा बाहिर भयो कि खुइलेर हेर्नु न। यो अब यो काउली फेरि यताको पनि गोड्ने बेला भएको छ। काउलीभन्दा बेसी चाहिँ के अरे यो झार आइरहेछ साथीहरू। यताको मकै अस्ति एक कोरी लगाइसक्यौँ हामीले चाहिँ है। अनि बगनबेलियाको अवस्था हेर्नु न यस्तो छ, कहिले घाम कहिले पानी, कहिले घाम कहिले पानी भइरहेछ साथीहरू। रोजमेरी चाहिँ हेर्नु न हौ, अब सबै मरे जस्तो छ हौ। कस्तो मेन्दरो हौ, के चाहिँ रहेछ नि त्यो च्यार च्यार गरेर घरै बस्ने कुन चाहिँ चरा त्यो रुखमा कराउँदैछ क्या, च्यार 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 गरेको कुन चाहिँ रहेछ, कस्तो खालको कराएको हौ। ए कोइलीको बच्चा पो रहेछ त, खै देखिएन।
साथीहरू। त्यो हामीले चाहिँ साथीहरू यो चाहिँ पहाडबाट लिएर रोपेको, यसलाई चाहिँ पानी अमला भन्छ है साथीहरू। यो चाहिँ एकदम राम्रो फुल्छ है, हेर्नु न ठुलो ठुलो के त्यहाँनिर छ। यहाँ पनि झारहरू गोडेर गोडेर यहाँ बुवाले यसैमा हालिदिनु भएछ, मल हुन्छ भनेर। यो लालुपाते, ए लालुपाते भन्नु आयो मलाई चाहिँ, यो के भन्छ, यो चाहिँ अलिक छिटो बढ्दो रहेछ हौ साथीहरू। भीमसिम पाते, भीमसिम पाते, लालुपाते भनेको यहाँ छेउमै लालुपाते छ नि त, त्यही भएर भीमसिम पाते क्या त। यो चाहिँ हामीले त्यहाँ उपरबाट सारेको साथीहरू, किन भन्दाखेरि यहाँनिर यो के भन्छ तरकारीहरूलाई थाङ्रा हुन्छ भनेर। हेर्नु न यहाँ टुप्पामै फलेको छ यो चाहिँ। फेरि मैले अस्तिको भिडियोमा पनि देखेको थिएँ साथीहरू। कति खानु हौ यो पनि, हाम्रोतिर त झाँगेर लामो भएर फल्थेको देखेको थिएँ, के भएको। अब यसै पालि चाहिँ काम गर्दैन होला साथीहरू यसको थाङ्राले। आगमदेखि चाहिँ मन के गर्छ, थाङ्राकै लागि बुवाले यो यहाँ सार्नु भएको छ साथीहरू। अब हेरौँ। अनि साथीहरू यहाँनिर हाम्रो आँप छ, लहरे आँप हेर्नु है। तर यसलाई पोस्यो सेप्यो कि भन्छ बुवाले, सेपिँदैन सेपिँदैन भन्नुहुन्छ कुनी है। आगमदेखि चाहिँ यिनीहरू थाङ्रा चाहिँ यसरी काम गर्छ। उफ त्यो लहरे आँप सेपिने लहरामा फल्छ है त्यत्रो दाना। लुगा उठाइसक्दा फेरि अब घाम लागिसक्यो साथीहरू। अब फेरि लुगा निकालेर सुकाउनु कि के गर्नु? ए पानी त कडा रहेछ नि त नि।
साथीहरू हामी चाहिँ साँझमा चाहिँ यो बैगुन र आलुको तरकारी पकाएर खाने है। अनि यहाँ रेडी हुँदैछ साथीहरू। अनि आज चाहिँ यो हाम्रै बारीको हो नि त, थोरै भए पनि यति भए पनि अब बारीको भनेको बारीको होइन साथीहरू, आफ्नो भनेको आफ्नो हो, किन्नु परेको भए 20-30 रुपियाँ परिहाल्छ।
ल आज चाहिँ फतक्कै पाकेको फेरि बैगुन त फतक्कै भएछ नि बैगुन त आज।
साथीहरू हामी चाहिँ खाना खानेछौँ साँझको है। अब खाएकै मात्रै भिडियो होला आज पनि सबै पुरै बुवा।
बैगुनको तरकारी दामी भएछ। खोर्सानी कति मसिनो भरे बुवा, तर पिरो चाहिँ पिरो छ। पोतो खानेकुरा मिठो हुँदा चाहिँ होस खुसी भयो अरे क्या, म चाहिँ एकदम खुसी भएँ अरे साथीहरू। तपाईँ पनि एकदम मिठो छ, त्यही भएर म यहाँ दारा देखाउँदैछु भनेर क्या। मेरो छोरा भाइ चाहिँ पुरा होला, भात खानु छैन कि।
यता चाहिँ यस्तो सानो छ साथीहरू, एकदम पिरो रहेछ यो, पसिना काड्यो भनेर क्या। अलिक पहिलाको चाहिँ बरु अलिक पिरो थिएन, कपाल पनि खाएँ क्या, भातले नपुगेर कपाल खायो भन्नु थाल्नुहुन्छ है। पिरो भयो साथीहरू, खान सकिनँ मैले। साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै रह्यो है। मेरो दिनचर्याहरू चाहिँ यसरी नै बितिरहेको छ साथीहरू। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो चाहिँ अहिलेसम्म धैर्य गरेर हेरिदिनु भएकोमा। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज एउटा कमेन्टको साथमा साथी जोडिनु होला भन्दै, पुरानो साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै हजुरहरू सम्पूर्णले चाहिँ मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला साथीहरू प्लिज। भिडियो त्यति राम्रो छैन तर मेरो डब्ल्यू चाहिँ पुगेको छैन नि त, त्यो भएको कारणले चाहिँ मैले भिडियो चाहिँ अलि लामो हालिरहेको छु साथीहरू। तपाईँहरूलाई बोर पनि भयो होला, त्यसको लागि हजुरहरूसँग म चाहिँ माफ माग्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू।